पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे।
सबै रुख भाँचेर लगिसकेका छन्, तेजपत्ताको पनि। जुठे, के भयो तँलाई? किन झोक्राएर बसे?
के भएन?
तँलाई जन्माएर यत्रो बनाए, मलाई थाहा हुँदैन तेरो मनमा के कुरा चलिरहेछ भनेर?
थाहा रहेछ त, अनि किन सोध्नु पर्यो?
अघि बिहान जुनकिरी आएकी थिइन्।
के भनेर गए त नि?
ए, चिठी दिएर गएकी छिन्।
चिठी? मुखैले खबर छोडिदिए पनि भइहाल्थ्यो नि, चिठी कसले पढिदिने हो र फेरि? ओ निर्मल दिदी।
हजुर।
तिमी होइन नि, मै त छु। एकछिन।
के भयो फेरि?
यहाँ जुनकिरीको चिठी लौ, त्यो पढिदेऊ।
जुठे, आजसम्म जे भयो भयो, अबदेखि मलाई भुलिदेऊ। उही तिम्रो हुन नसकेको जुनकिरी।
साँच्चै लेख्या?
यही त लेख्या छ, साँच्ची हो के?
राम राम राम, होइन कसरी त्यस्तो लेख्न सक्यो कि त्यसले? हिजोसम्म यसो झगडा पऱ्यो भने रिसाउँथे, बोल्थिनँ, मलाई चाहिँ नि फकाउँथे, कहिले म फकाउँथेँ। आज त्यो छ नि त्यो श्रीधरे, श्रीधरेकोमा त्यो एउटा छोरो बनाउँदै आयो नि, त्यो आएर त्योसँग लपक्कै छ त्यो, त्यही भएर यस्तो लेखेँ कि मैले जानेको छु त्यसलाई।
खोइ त गोरी सारा, आज यिनीहरूको राम्रो झगडा पर्ला जस्तो छ। मार्छ कि क्या हो यो? नराम्रो रिस छ यसको नि।
यसका छोरो आशिक मलाई चिठी लेख्ने।
यो श्रीधरले मकै भाँच्ने किन अबेला गरेको हो? अर्को बाली लाउने बेला भइसक्यो। के गर्छ गर्छ यसले पनि। ए जुठे, दाउरा किन त्यहाँ फालेको? त्यो दाउरा हारमा लगेर राख। दाउरा पनि एउटा लिएर आएछ, के गरे अब?
त त आज अचानकै आइस त, के भन्न आइस?
किन नि होइन काइसा, यत्तिकै घर बस्दा बस्दा वाक्य भएर।
ए साँच्चै जुठे, ऊ त्यहाँ दाउरा छ चिर्देर जा त आएको बेलामा। बन्छ र ऊ त्यहाँ छ ऊ।
काई साहब दर्शन गरेँ हजुर। मैले मेरो सालीको छोरो आउँदैछ भनेको थिएँ नि हजुर, आइपुगेछ उयो।
नमस्कार नमस्कार सबैलाई नमस्ते।
लक्का जवान पो भइसकेछ त यो।
भयो नि जिमाल साहब, भयो।
बस सिरधर बस।
काई साहब यो झरीले गर्दाखेरि धान गोड्न 2 दिन ढिला भयो, भोलि नै खेताला हाल्छु हजुर।
त्यही त, यसपालि अलिकति ढिलो गर्यो तिमीले। भोलि नै खेताला हाल्ने भए त्यो चाउरीको खलकलाई पनि लिएर जानु र यो जुठेलाई पनि लैजानु। ओ जुठे, कति अल्छी गरेर दौड्छ रे हाँ? त्यहाँ भुइँमा पर्ला र बन्तरा धार जाला, अलि मन लगाएर गर।
ठुलो बुवा, यहाँ माथि मन्दिर छ अरे, जुनकिरी र हामी एकछिन घुमेर आउँछौँ नि।
अनि के भन्छ यो?
के भयो त सिरधर, जान देऊ न त, घुम्ने उमेरै यही हो। ए बुहारी, छोरीलाई लिएर जाऊ, घुमेर आ।
अनि घरको काम चाहिँ कसले गर्छ र बुहारी जान्छ नि?
ए घरको काम गृहस्थीको काम हुँदै गर्छ नि, जान दे अब यिनीहरूलाई। ए छोरी जा जा मन्दिर घुमेर आ।
हस् बुवा हजुर, नानी आउँछ।
काई साहब अब यसपालि खेताला चाहिँ कति हाल्नु नि?
पोहोर साल कति हालेको छौ?
पोहोर साल त 25 जना हालेको थिएँ नि हजुर, कामै केही भएन।
अब यसपालि 16 जना जति हाल। त्यो कामदारहरूलाई चाहिँ चौरीलाई जिम्मा लगाइदिए, त्यसले गर्छ क्या राम्रोसँग मिलाएर।
हुन्छ हजुर हुन्छ।
जुनकिरी, यहाँ माथि के को मन्दिर छ अरे?
अनि हजुर त भर्खर आएको मान्छे होइन, कसरी थाहा भयो मन्दिर छ भनेर?
त्यो त यसो त्यतिकै सोधिदिएको नि। आऊ।
नानी, तपाईँ अलि धेरै नै नजिक भइरहनु भएको छ है यो शिरधरको छोरासँग।
हो र? ल ल, अब मन पेटै चाहिँ नदिउँला नि त।
होइन, के को खासखुस हो तपाईँहरूको?
के होइन, तपाईँ कति राम्रो भनेको नि भाउजूलाई।
फेरि।
धन्यवाद।
अनि खाजा चाहिँ के खान दिन्छौ यहाँ? काजीको घर फेरि पुरै काट्छन् पछि।
त्यही दही चिउरा मिलाएर यसो खुवाइहाल्छु नि हजुर।
हो राम्रो छ खानु। त्यसै सन्केर पो गयो त यो त। यो घरमा काम गर्दाखेरि सधैँ ध्यानपूर्वक गर्थ्यो, के भयो यसलाई आज?
त्यही त भने हजुर, मैले अघिदेखि विचार गरिरहेको छु कि त्यसले आज काम गर्न ध्यानै दिएको थिएन।
त्यो ढाकालाई मन्दिर घुम्नु पर्ने, त्यो पनि जुनकेरीसँग। पक्क मन्दिर कसरी घुम्यो म देखाइदिन्छु तँलाई।
राम्रो मान्छे बस्ने गाउँमा मन्दिर पनि राम्रो छ है।
बाबु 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 उत्तम बाबु,
तेरो समस्या के हो? जा मेरो जिन्दगीबाट।
नानी घर लैजाऊ, उठाउनु। उत्तम बाबु बिस्तारै उठ्नु त, नानी डर छ मलाई। बाबु बिस्तारै हिँड्नुहोस्।
थाहा पायो होला नि म को हो, देख्यो होला नि त्यसको बाउको बिहे। कम्तरी चुटिया थियो मलाई।
जुठे किन यस्तो सन्किँदै हिँडेको छ बाटबाटै, के भयो?
त्यो सिरधरेको सालीको छोरो छ नि उत्तमे कि के, ठोकिदिएँ मैले त्यसलाई, टाउको छाउको फुटाइदिएर आएको मैले।
किन टाउको फुटाइदिएको त?
किन फुटाउँदैनन्? जतिखेर जुनकिरी भने पछि ला, जतिखेर जुनकिरी भने पछि ला।
टाउकै फुट्ने गरेर दिएको?
अनि
अनि कहाँ छन् त तिनीहरू?
कहाँ हुनु, मन्दिर छन् माथि, जुनकिरी बनाउँदै पनि त्यही छ।
मार्यो अब यसले। अब टाउकै फुटाएपछि अब फेरि के के लफडा आइपर्ने हो, के के हुने हो? है तेरिका, के गर्ने, कहाँ छन् त तिनीहरू?
न घरमा बाउ छन् न दाइ छन्, कोदो गोड्ने बेलामा आफू एक्लै। लौ न, दाइलाई के भयो? के भयो?
केही होइन, हामी मन्दिर गएको थियौँ अनि जाँदा जाँदै ढुङ्गामा ठेस लाएर लड्नुभयो।
हे भगवान्, ल चाँडै लिएर जाऊ।
भित्र लैजाऊ, भित्र खाटमा बस्दा त बिस्तारै बिस्तारै समाइदिनु त नानी,
बिस्तारै दाइ,
छोड त छोड त,
समाउनु। अलि अलि म जान्छु।
भाउजू घरमा त कुनै पनि औषधि नै छैन, के औषधि लगाइदिने होला है?
ल रगत धेरै बगेको छ नानी, त्यो तितेपातीले रोकिन्छ जस्तो लाग्छ मलाई। जानु नि लिएर आउनु है,
हेर्दै गर।
छिटो है छिटो,
छिटो लिएर आउनु है।
साह्रै गाह्रो भएको छ हो।
नआत्तिनु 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 नआत्तिनु।
फुक्देऊ न।
होइन यो मनमाया पनि आउँदिन त।
भयो
खोइदे खोइदे म मिच्छु, खोइ
ल
नआत्तिनु, म लगाइदिन्छु, ठिक हुन्छ।
होइन हौ, यो दाइ पनि कसरी हिँडेको रहेछ? अलि राम्रोसँग बाटो हेरेर त हिँड्न पर्छ नि। अनि यो ढुङ्गाले काटेको जस्तो पनि छैन त। तपाईँहरूले मसँग झुट बोल्नु भयो कि के हो भाउजू?
नानीले पनि कस्तो कुरा गर्नुभएको, ढुङ्गाले काटेको। हामीले हजुरलाई किन झुट बोल्थ्यौँ र?
बा कति बेला आउँछन्? स्वास्थ्य चौकी लगेर पट्टी बाँध्नु पर्ला।
रगत त रोकियो, धेरै नै दुखिरह होला है।
अहिले अलि ठिक छ।
ए काइँली आमा पनि पानी लिन आउनु भएको रहेछ त।
अनि सुन्नु न, जुठे कहाँ छ?
जुठे घरैमा छ। किन र जुनकिरी नानी?
हिजो उहाँ जुठेले श्रीधर काकाको छोरालाई टाउको फुट्ने गरी हानेर।
लौ न नि, के भन्नुभएको जुनकिरी नानी तपाईँले? फेरि किन हान्यो त्यसले?
खासमा काइली आमा जुनकिरी नानीसँग नजिक भएको भएर रे।
अनि अहिले कस्तो छ नि ती बाबुलाई?
कस्तो हुनु नि, टाउको चर्क्यो भने रातभरि सुत्न सकेको छैन। अनि तिमीहरूले चाहिँ किन मसँग झुट बोलेको? ढुङ्गामा ठोकेर लडेको भनेको होइन?
अब तँलाई भन्नै अप्ठ्यारो लाग्यो, त्यही भएर।
दाइले आफैले भन्यो उसले, अनि बल्ल मैले थाहा पाएको। यस्तो चाहिँ अलिक भएन है काइली आमा। अब जुठेले जुनकिरीलाई मन पराउँछ भन्दैमा जुनकिरीसँग हिँड्नै नहुने, बोल्नै नहुने, अरूको टाउको फुटाइदिइहाल्ने, यस्तो पनि हुन्छ? मेरो दाइको टाउको फुटाएको कुरा जिमल दाइले थाहा पाउनु भयो भने के भन्नुहुन्छ भन्नुहोस् त?
ल पख्नुहोस् मनमाया नानी, अब मैले त्यसलाई जानेको छु। त्यसले त मलाई रुवाउनसम्म नै रुवाउने भयो। अब म त्यसलाई गएर लट्ठी लट्ठीले हानेर कुरुलाको मासु नै झारिदिन्छु। हो अनि दुःख दिनु पनि कति सक्या होला,
नानी, अब यो कुरा एक कान दुई कान हुँदै मैदान हुने भयो, सारा गाउँलेले थाहा पाउनु भयो। बरु तपाईँले यो कुरा जुठेको आमालाई नभन्नु भए भए हुन्थ्यो।
हो यस्तै डराएर हो क्या भाउजू कुरा बिग्रिने। अब जुठेले टाउको फुटाए त आमालाई भन्नु पर्दैन फुटाइदियो भनेर।
अनि के ने
भन्न।
गोरु त एक हल मात्रै हो के अरे होइन र?
अँ
यो फाली अनि अस्तिको दुईटा खुर्पाको पनि छ है भाग लिनलाई बाँकी।
बाँकी छ। अब अस्ति चैते दसैँमा ल्याइस् त, अब ठुलो दसैँमा आइज न भाग लिनुलाई।
हलो जहाँ पाए त्यहाँ हाल्छ सिक्यो।
के कहाँ कहाँ लगेर जोत्नु नि, जोत्न त राम्ररी जोतेको हो नि, त्यही पनि ढुङ्गामा परि नै हाल्छ अनि फाली बिग्रिन्छ। अब मैले के गर्नु भन्न।
ल ल के भन्ने त अब,
कति दुःख दिएको होला त मलाई। जति भने पनि टेर्दै टेर्दैन, कति झगडा गर्न सक्छ यो। जति भने पनि केही लागेन मेरो त। के चाहिँ गर्ने होला त अब यसलाई खोइ। ए जुठे, जुठे कहाँ चाहिँ गएछ? त्यही आरनतिर त गयो होला नि।
अब केमा हालेर लान्छ यो पात त?
ल यसैमा हाल्दैन नि त।
तातो छ है, राम्रो सामान ल राम्रो बनाइदिएको छु।
ल ल भइहाल्छ नि। ल
रिस उठ्यो कि टाउको फोडिदिइहाल्ने, हात हालिदिएको नि। यसलाई कसरी चलाउने हो? ए किसन बाबु के बनाउन आउनुभयो?
हजुर। ए फाली भाँचा थियो त्यही बनाउन आएको।
ए यसलाई के गरी चलाउनु त मैले? तैँले हिजो श्रीधरको छोराको टाउको फुटाइदिए हो?
अनि सुन्यो रहेछौ त नि, अनि के सोधिरह हो?
तँलाई उनीहरूसँग जोरी खोज्न सक्छु जस्तो लाग्छ? पहिला त जिम्मलको मात्रै रेसिपी थियो, अब हुँदा हुँदा श्रीधरको शुद्ध रेसिपी थप्यो। अब के तँलाई जिउँदै छाड्छन् भन्ठाना छस्?
खै कुनि जिउँदो छोड्छन् कि मारेर फाल्ने हो?
अझ हेर्न, जिउँदो राख्छन् कि मारेर फाल्छन् पो भन्छ। सानो छन्जेल मर्ला भन्ने पिर ठुलो भएपछि दुनियाँको बिहा गरेर मार्लान्।
धेरै नकराउ।
होइन, यसलाई त मैले कसरी तलाउने होला हे भगवान्।
मेरो छोराको टाउको फुटाउने हो यसलाई त।
ला श्रीधर पाए। ए जुठे, श्रीधर लुक लुक लुक, छिटो लुक।
लुक लुक भन्नु पर्दैन काइली, मैले सबै कुरो सुनिसकेँ। जुठेलाई बाहिर निकाल, म त्यहीँ आउँछु। निकाल निकाल। मैले देखेको छैन जस्तो गर्छस् तँलाई। हेरा ओए जुठे बज्ये, हिजो मन्दिरमा के भएको थियो? के भएको थियो छिटो भन्।
तपाईँको छोरो छ नि त्यो उत्तम।
ल ल म चाहिँ गएँ।
ओइ दाइ, के हेरेको?
जुनकिरीलाई अरे।
किन बाउठ्या के यस्तो विधि? मैले के गरेँ?
भन्दैछु है मैले, निको भइसक्यो घाउलाई कोट्याउन नखोज।
ओए जुठे, जुनकिरीले पहिला कुरो सकियो भनिरहेको छ त, यो नखरा के हो?
ले त को हो के बिचमा बोल्ने प्याज छ? हाम्रो 2 वर्षदेखिको माया प्रेम छ, किन बोले?
एउटा अबला नारीमाथि हात समाउन खोज्ने, त्यो पनि केटीको अनुमति बिना।
त्यसरी मेरो छोराको टाउको फुट्ने गरेर हिर्काएपछि म तँलाई त्यसै छोड्छु भन्ने ठानेको छस्? उहाँ जिम्मल साहेब कुरेर बस्नु भएको छ, तुरुन्त मुन्टी ती छिनो फानुहुन्छ। के सोचेछस् तैँले? तँलाई टाँका
लौ बर्बाद भयो। जुनकिरीको कारणले गर्दा यो सिदरको छोराको टाउको फुटायो भन्ने जिम्माले थाहा पायो भने तँलाई के गर्छन्?
तिमी पिर नगर कि म मिलाउँछु नि त।
तँलाई मर्न त जिम्मालकै हातबाट लेखाएर छ नि। अब के गर्ने होला हे भगवान्? अबदेखि त्यो जुनकिरीलाई छोडिदिन्छु भनेर मेरो टाउकोमा हात राखेर कसम खा खान्छ यस्ताले कसम। त्यहाँ जिम्माल कुरिरहेछन्, खुरुक्क जा। यसले त मर्न पनि नदिनु भयो, बाँच्न पनि नदिनु भयो। ए भगवान्, म कहाँ जाउँ?
फक्लक्कै पारेको छैन काई साहब।
है आमै कठै भएर। अनि खोइ त त्यो बोलाएको भने नि तिमीले।
मैले बोलायो काई साहब। ऊ मुन्ट्यो काई साहब। ऊ
जुठे, उत्तमको यो हालत तैँले नै बनायो हो कि होइन त्यो भन्।
हो काई साहब।
ए कुरा बुझ्यौ कति नि? भनेपछि त जुनकिरीको पछाडि अझै पनि लाग्दैछस्।
छैन काई साहब।
छैन भने मेरो छोरी जुनकिरी श्रीधरको छोरासँग हिँड्दा तैँले यसको टाउको फुटाउनु पर्ने कारण के?
यसलाई यसरी सोधेर मात्रै हुँदैन जिम्मल साहब। मेरो छोराको टाउको जसरी फुटाएको छ यसको पनि त्यसै गरी टाउको फुटाउनु पर्छ।
खुर्क भन्, तेरो मनमा के छ? तेरो मनमा के छ भन्।
मेरो मनमा केही छैन जिमल साहब। मेरो मनमा के छ भन्दा नि जुनकेरीको मनमा के छ सोध्नुहोस्। म सानो गरिब छु, बोल्न सक्दिनँ, तर बोल्न सक्दिनँ भन्दैमा जहिले पनि म गलत हुन्छु काई साहब। यो जुनकेरीले माया गर्दैन भने किन भागे भागे झ्यालबाट भागेर मलाई भेट्छ? किन मसँग भागेर गयो? जातपात केही होइन जुठे, जातपात केही होइन भनेर कतिपल्ट मसँग दिलमा अङ्गल हालेर बसेको छ। मलाई भन्दा धेरै माया गर्छु होला जिमल साहब।
के भनिस् रे? के भनिस् रे? जुठे, त कोसँग कुरा गर्दैछस् थाहा छ तँलाई?
तर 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 सत्य कुरा यही हो काई साहब, एकपल्ट जुनकेरीको आँखामा हेर्नुहोस्, जुनकेरी अझै पनि मलाई माया गर्छ। जुनकेरी एकपल्ट छातीमा हात राखेर भन, तँलाई माया गर्दिनँ भनेर भन, जुठे तँलाई माया गर्दिनँ भनेर भन।
जिमल साहब,
काई साहब सक्नुहुन्छ नि छातीमा गोली ठोक्नुहोस्, छातीमा।
काई साहब, रक्षानमा ढुङ्गा फाल्यो भने छिटा आफ्नै मुखमा पर्छ भन्छन्।
म त्यो बन्दुकसँग डराउन छोडिसकेँ। जुनकिरी, म तिमी जस्तो धोकेबाज होइन। मैले तिम्रो धन सम्पत्ति खानदान हेरेर माया गरेको होइन तिमीलाई। जा, तिमी मलाई छोडेर जहाँ जान्छौ जाऊ, तर म तिमीलाई भुल्न सक्दिनँ।
श्रीधर,
हजुर जिमल साहब।
तिम्रो छोरालाई भोलि बिहानै नेपाल पठाइदेऊ।
हस् हजुर।
जुठे, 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 तिमीले मेरो बुवाको अगाडि त्यसरी बोल्न सक्छौ भनेर मैले कहिले पनि सोचेको थिइनँ। तिम्रो त्यो बोली तिम्रो मुखबाट आएको होइन, मनबाट आएको हो नि है।
हो,
मलाई माफ गरिदेऊ, मैले गल्ती गरेछु। तर तिमीले पनि आफ्नो घमण्ड छोड्नुपर्छ।
तिमी यस्तै माया गर न। म घमण्ड मात्रै होइन जुनकिरी, तिम्रो लागि सारा संसार छोड्न तयार छु।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे।